Welcome back to my channel and in another video. अनि लास्ट भिडियोमा देख्नुभएको थियो होला, म दिजूकोमा थिएँ अनि हामी यसै थियौँ। अनि आज नेक्स्ट डे, अनि आज चाहिँ हामी जाँदैछौँ ड्राई पिकनिकको लागि सबैजना। सो अहिले चाहिँ हामीले चिया सिया खाएर फ्रेस भएर बसिरहेको छौँ। फर्स्टमा माम खाने अनि एकछिन पछि चाहिँ खाजा टाइममा चाहिँ जाने भनेको छौँ। सो यहाँ जाऊँ अब भित्र पहिला। के पाक्दैछ अहिले?
यो हाम्रो ड्राई पिकनिकको लागि पाक्दैछ चिची।
माम पनि पाकिसक्यो।
माम पाकिसक्यो। यहाँ यो हाम्रो दाङको स्पेसल डिस बरी, आलु, यो मिक्स गरेर पकाउनु पर्छ। अब लसुन भइसक्यो।
दिजूले चाहिँ माम पकाउँदै हुनुहुन्छ अनि दिउँसोको लागि चिकन नै अहिले बनाउँदै हुनुहुन्छ। अनि पहिला त अब मामसाम बनाएर पहिला त खाने हो माम, त्यसपछि फेरि हामी तयारी गर्छौँ ड्राई पिकनिकको लागि। सो माम पनि पाक्यो, अब हामी खाँदैछौँ लन्च। सो पहिला खान्छु म। हामीले मामसाम पनि खाइसक्यौँ, अन्त फेरि तयारी गर्दैछौँ अब। अनि सब कटिङ सटिङ चाहिँ भइसक्यो। सो अब हेरौँ दिजु र बिनाजु मिलेर बनाउने हो अरे, के के बनाउनुहुन्छ। म चाहिँ टाउको नुहाएर भ्याएँ। अनि अब चाहिँ दिदीहरूले चाहिँ सबै पकाइसक्नु भएछ मैले नुहाउँदा नुहाउँदा। अनि अब चाहिँ बहिनी म सबैजना रेडी हुन्छौँ। अनि त्यहाँहरू पनि खानासाना प्याक गर्दै हुनुहुन्छ। सो अब रेडी हुन्छु म पहिला चाहिँ। सो गाइज, म चाहिँ रेडी भइसकेँ अनि अरू मान्छेहरू पनि रेडी भएर खाने म देखाउँछु। यहाँ के भइरहेको यस्तो यहाँ? हाँ?
मेकअप।
दादा त सब सेम, तेरे नाम।
छोराले मेकअप मम्मालाई सानो गरिदियो।
गरिदेऊ।
मेरो नहाले यार, प्लिज। के अर्कोचोटि आन, अर्कोचोटि आन, त्यस्तै गर्नु पर्यो। के भइरहेको नाना?
भयो, पर्दैन, यही हालिदिनु।
2 घन्टा भयो है, ठ्याक्कै 2 घन्टा भयो है रेडी हुन थालेको।
भर्खर म त लास्टमा यिनीहरू सब भ्याएर हेर, म पकाउँदा पकाउँदा बिचरा म।
बिचरा आई स्याडो लाएर पो हो।
राम्री बनाइदिनु मलाई, राम्रो।
तपाईँ यतिकै राम्री हुनुहुन्छ।
राम्री छु र?
गाइज, मेरो कमेन्टमा लेखिदिनु है यहाँ राम्री हुनुहुन्छ कि नै भनेर। वर्षदेखि यस पागल औरतको।
बाबु बाहिर बाहिर राख्नु।
औरत?
यिनीहरू त बाबु, मैले बरु कति बाबुलाई हेरेको छु यार।
ए, के भने तिमीले?
जा बाबु लिएर।
के बाबु?
कति मैले बाबु हेरेको छु यार।
ए, खै।
कपडा मैले लगाइदिएँ। Hello guys. No guys, no guys.
तिमीहरूको गाइजले यहाँ गालामा यस्तो लाग्यो।
अन्ली भैँसी।
हेर, ओन्ली भैँसी। गाई त यी।
यत्रो भइसक्यो, अझै आधी घन्टा भइसक्यो दिदी अझै पनि मेकअप गरेर।
बिचरा 5 मिनट पनि भएको छैन, म त भर्खरै आएको।
बाबु।
बाबुको सिट देखेन नि त यिनीहरू गाइजहरूले।
गाइजहरूले सब गरिदियो नि तपाईँले अब।
मुस्किल होता है बच्चे को पाल्न भन्ने कि।
त्यही हो, त्यही हो। ल, मैले डुबेँ। सिँगाना आएको के त्यसको।
वाउ।
के गरेको बाबु? यस्तो गले ल। ए ल, भयो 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 भयो, ल लगाइदेऊ जाऊ। वा दिजु कति राम्रो बनाइदिएको आन्टीलाई।
यता यता अब।
सो नाइस भन, you are looking beautiful.
आया।
You are looking beautiful.
भन, you are looking beautiful भनिदेऊ।
मलाई आउँदैन ल।
हो, चुप्पा गरिदेऊ अब। वा, राम्री हुनेको स्ट्रगल हेर है यहाँ।
माथि हेर्नु न। ऊ केही हेर्न।
यिनीहरूले गाइज मलाई राम्री बनाउने भनेर यहाँ कस्तो बिगार्दै मेरो मेकअप, यस्तो मेहनत गरेर।
भयो, दिदीले आफै गर्न दियो अब।
यिनीहरूले त कति मजाले
हाम्रो लिने सामानहरू पनि रेडी छ, मान्छेहरू पनि सबै रेडी भइसक्यौँ। अब चाहिँ हामी जान लाग्छौँ। बिस्तारै। ओ म्याम। हाम्रो ब्याग रेडी भइसक्यो, खानेकुराको ब्याग। सो हामी ड्राई पिकनिक त जाने भन्यौँ, तर चाहिँ बादल चाहिँ कस्तो कस्तो कालो न कालो गरेर, घाम त लाग्यो तर बादलहरू चाहिँ कस्तो कस्तो छ। अनि।
अनि त्यसपछि यस्तो भयो भने त पानी पर्ला अब जस्तो पनि लागिरह। सो त्यही हो, अरू जे होस् पानी नपरोस्, किनभने पानी पऱ्यो भने चाहिँ हाम्रो ड्राई पिकनिक वेट भइहाल्छ टोटल्ली। त्यही भएर जे भए पनि पानी नपऱ्यो हुन्थ्यो। So yeah, finger crossed guys. So हामी गइरहौँ। अघि चाहिँ एकैछिन भिनाजु आएर अनि दादा र मलाई यहीँ छोडेर अनि बहिनीलाई चाहिँ लिएर जानुभयो स्मृतिलाई बाइकमा।
हेलो, उकालो चढिसकिस् भन्नु कि उकालो ओह्रालैमा भन्नुभयो?
हामी चाहिँ बाटो भट्केर
ए हामी त मुनिबाट आए, यता आइदियो पूर्वतिर।
हामी त कता कता आएछौँ। अब फेरि अब भिनाजुलाई खोज्दै जान पर्यो।
अनि मुनि यहीँ उकालो नचढ्दै आइदियो।
अब यो बाटो भत्किने भनेर त हाम्रो निधारमै लेखेर आयो जस्तो छ हाम्रो। सो भिनाजु पनि आइसक्नु। अब हामी बाइकमा गएर लोकेसनमा पुग्छौँ। हामीले देखाएको छैनौँ, त्यसले चाहिँ राम्रो भन्नुभयो। So let's see.
अनि झोला कुर्नु परेन।
हामी पुग्यौँ लोकेसनमा।
त्यतिकै जाने होला नि, कहाँ जाने?
यहाँ चाहिँ म पहिले आइसकेको रहेछु तर थाहा थिएन।
अनि ग्राउन्डमा उता गएर खाने।
उता छ रे
पुल छ पुरा।
मैले देखाएको थिएँ। ए यो जाला है यसलाई।
कस्तो लाग्यो त हजुरलाई ठाउँ?
राम्रो आँखा परिरहेको
ओ बच्चापाटी
किन
थाहा।
अब यहाँ मान्छे आउँदैछ।
तपाईँलाई ठाउँ कस्तो लाग्यो? ए तपाईँले नै ल्याउनु भयो साँच्ची। तपाईँलाई ठाउँ कस्तो लाग्यो?
मलाई त हावा लाग्यो।
अरू बेला शान्त हुन्थ्यो, आज चाहिँ अलिक क्राउडी रहेछ।
त्यही पनि हामी फोटोसोटो खिच्ने अनि
जाउँ तल हेर्नु।
फोटोसोटो खिच्ने, रमाइलो गर्ने, अनि खाने अनि जाने।
वा खाने ठाउँ चाहिँ तल छ अरे। अनि यो पुलमा चाहिँ फोटो खिच्न लाग्छौँ हामी। हामी भन्दा पनि पहिला दिजूहरू खिच्नुहुन्छ, अनि त्यसपछि हामी फोटो खिच्छौँ। स्मृति चाहिँ उहाँ ऊ पर सामान ऊ त्यहाँ सामान कुरेर बसिरहेको चाहिँ, अनि म चाहिँ पुलमा हिँडिरहेको छु। सो पहिला फोटो खिच्छौँ। सो गाइज म चाहिँ होइन अलिक बिचमा गएर फोटो खिच्ने सोचिरहेको थिएँ, तर मान्छे धेरै छ अनि पुल यस्तो हल्लिरह अनि मलाई डर लागेर चाहिँ म अलि टाढो बसेँ। सबैजना उता छन् पुरा फोटो खिच्नलाई। मलाई चाहिँ एकदमै डर लाग्यो, त्यही पनि म ट्राई गर्छु जानु। फोटो सेसन भइरह, मस्त फोटो खिचिरह, तर मलाई जानै डर लागिरह। अब एकैछिनमा म यहीँ बसेर फोटो खिच्न पर्ला, जाँदिनँ म त उता। कस्तो पुल हल्लिरह पुरै लचक लचक गरिरह। सो यहाँ अझै पनि फोटो खिच्दैछन्।
बाबु हेर्नु बिनाजु
यहाँ स्ट्रगल।
ऊ होला।
ओ my God, यहाँ फुच्चा फुच्चा कस्तो दौडेछन् यार, के हो यार। हाम्रो फोटो सेसन पनि सक्यो। अनि यो भ्लग हाल्ने बेला फोटो आयो भने चाहिँ म फोटो पनि हालिदिन्छु एन्डमा, भिडियोको एन्डमा। सो अब हामी जान्छौँ तल।
यसलाई पा खुवाइदियो।
अब हामी स्टार्ट गर्दैछौँ हाम्रो पिकनिक।
हावा लाग्नु लाग्यो अलिक चाँडै आउनुपर्छ क्या। लौ खै त्यो भाग निकाल नि सबै
सबै निकाल गाइज, खानेकुरा के के छ।
खानेकुराहरू निकाल।
ओ my God,
बाबुले सुरु गरे।
कस्तो लाग्यो? यम्मी भन।
कस्तो छ?
यमी।
वाउ,
कपिराइट आउला है फेरि स्मृतिले गाएर।
कुन सङ हो?
उड्थे पतङ्गो में होली वाले रङ्गो मेरे।
होली त गइसक्यो हेर, यतिखेर खान सकिरहेको छैन आज।
सके सकिन्छ, नसके प्याक गर्ने लाने।
So chicken chicken chicken
यिनले त यो खाने भनेर हैरान बनाउनु लाग्यो यार।
टेस्टी देखिरह पुरा। सोयाबिन भिनाजुले बनाएको है यो, स्पेसल हो, स्पेसल।
लभिङ प्लेटमा हालिदिन्छ मम्माले। यो डिस खानालाई भिनाजु मात्र चाहिन्छ, कोहीले बनाउन सक्दैन।
अँ यो भिनाजु स्पेसल।
यो ड्याडको खाने हो,
ओ my God,
यस्तो गर्छ फेरि।
एउटा तिउन तरकारी खाने ससुराली आऊ भन्थ्यो, अन्त भिनाजुको घर।
लौ
आलुदम, आलुदम क्वाम कि क्वाम।
सोयाबिन
बाबुलाई आलु रे फर्स्टमा।
यो चाहिँ कसले बनाएको हो
This is Miss Pushpa Sharma
यो दिदी
dish?
special dish.
यो खानुलाई पनि पुष्पा दिदीको घरमै आउन पर्छ।
हावा लाग्छ त है यसो टोपीले।
Chips खाने भनेर हो क्या।
हावा लाग्यो होइन, कहाँ हरायो
टोपी उतै ब्यागमा छ।
हावा त डह्रो लगाइरह है,
प्रकाश? त्यहाँ टोपी ल्याएको
पानी त पर्दैन होला नि।
ल्याउ ल्याउ ल्याउ। पर्दैन। Special chips
धन्यवाद।
कसले ट्याक्क लाएर जति खाने ट्याक्क लाएर हाल्ने।
म चाहिँ कलेजमा स्कुल जाने होला नि।
Wow, what is this?
This is Haldiram Dalmot
वाह,
यो ब्रान्ड पनि खतरा भयो है भन्छ।
अँ हल्दीरामको त दालमोट त अच्छा है, बहुत अच्छा।
होइन त? Why
बुढोलाई हावाले
हाम्रो मनमा वाइ वाइ।
पुगेन नि अर्को फोटो।
हामी सबैको मनमा वाइ वाइ। लौ।
पुग्छ।
खाना सबै सर्भ भइसकेको छ अनि अब हामी सुरु गर्छौँ खाना।
प्लेटको फोटो खिच।
वाह,
ह्याप्पी ड्राई पिकनिक।
सबैजनालाई रेडी छ हाम्रो। वा, यमी देखिया छ। अब छिटो खान्छु म। Yummy yummy in my tummy. So हामी चाहिँ बसेर इन्जोय गरेका थियौँ अनि हाम्रो दादा र भाउजू पनि आउने कुरा भयो, त्यहाँहरू आउनु भएको रहेछ दिजुकोमा। अनि हामी त त्यहाँ थिएनौँ। अनि त्यसपछि कुरा गर्दाखेरि चाहिँ हामी यहाँ छ भनेर अनि अब त्यहाँहरू पनि आउँदै हुनुहुन्छ एकैछिनमा। सो अझै रमाइलो भइरहेको, म त खाइरहेको छु, मिठो लाग्छ मलाई त हरेक कुरा। सो दादाहरू पनि आइसक्नुभयो, देखाउँछु। यो चाहिँ पछाडि बसेर मलाई हेरिरहेको छ, मलाई राम्रो मानेको क्या हो। सो आउनुभयो। के छ त हालखबर?
आज मौकैमा आउनु भएको बस्नु।
ए म जान्न हामी मस्तीमा खाएर टन टन भएर अब यहाँ सबै प्याक पुक पनि गर्न लागिसकेँ। अब फेरि एकलट हुने होला फोटोसुट। सो खिच्छौँ फेरि, किनभने फोटो नखिचिकन त हुँदै हुँदैन होइन, फोटो त खिच्नै पऱ्यो। सो या पर्छ यार पछाडि।
सो गाइज, हामी अब एकछिन फोटोसोटो खिचेर होइन जान्छौँ।
अनि टिकटक नै बनाउँछौँ स्मृति र म। सबै राम्रो भयो भने चाहिँ अपलोड गर्छु।
अब अनि गर्दैनौँ।
कपाल गोल्स है, कपाल गोल्स। सकेको छ, फोटो सेसन नि भइसक्यो। सो पानी त पर्यो। So guys by.
धेरै रमाइलो भयो। कति रमाइलो भयो, हामीलाई त थाहा पनि थिएन, नसोचेको रमाइलो भयो।
सो गाइज, हामीले पिकनिक सबै सकेर अनि फोटोजहरू सबै खिचेर अब चाहिँ हामी जाँदैछौँ घर। अनि त्यसपछि पानी पर्दैछ अनि मेरो मोबाइलमा चार्ज पनि छैन, त्यही भएर I'm ending this vlog now. So yeah, thank you for watching and I love you all. अनि किप सपोर्टिङ गाइज, अनि please do like, share and subscribe my channel.